फुलकान्छा कहाँ? खोलिदिउँ? बोलाइदिउँ?
जोख्ने कुरा बनायो कि बनाएन?
ए, ल, ल,
त्यो भन्नु। अनि त्यसपछि त्यहाँ गराएको तल झोलामा
हे भगवान, हे श्री सत्यनारायण, हामीलाई जन्मिँदाखेरि हजुरले कति आयु लेखिदिनु भएको छ, हे भगवान परमेश्वर। त्यो आयुसम्म हामीलाई कुनै खाना लाउन नपाएर अथवा हाम्रा छोराछोरी भएनन्, हामीले खान पाएन, लाउन पाएन, हाम्रो धन सम्पत्ति भएन, हामीलाई अर्काले हिनहेला गरे, हामीलाई दुःख पऱ्यो, कष्ट पऱ्यो भन्न हजुरले जतिको लेखिदिनु भएको आयुसम्म हामीलाई सकलसित जसको जन्म उस्तै मृत्यु बनाइदिनु होला। हे भगवान परमेश्वरले, हजुरले लेखेको आयुसम्म हामीले कहिल्यै पनि दुःख पाएर कष्ट पाएर बस्न नपाइदिनु होला भनेर।
पानी पल्टिन लाग्यो।
ए, यसलाई लगे हुन्छ बाबु।
सदा पिताय देवतो तेन तो स्नपितो देव देव मम कान्तिपतो भव। जलेन तम् आपो स्नानतम् अथ मधुफलं जलधिकं एते मधु चरन्ति ते सिन्धवं सदा सदा मधु मां नाम मधुमात्यं मात्यं रजं रज मधुम स्तुतिं स्तपुनं यस्य धारण मन्त्रेण पीत यन्ति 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 पीत महापुण्य मधुना स्नपितो देव नित्य शोकहरं भव भव जलेन आपो स्नान तर। हे भगवान, हे श्री सत्यनारायण विष्णु भगवान परमेश्वरी, हामीलाई कुनै दिन पनि हामीलाई छोराछोरी भएनन् भनेर शोक पर्न, हामीलाई कुनै धन सम्पत्ति भएन भनेर शोक पर्नु, हाम्रा डिया पशु चौपाईमा हामी नोक्सानी भएर शोक पर्नु, हामीलाई कुनै देश परदेशमा नचाहिँदो परेर छोराछोरी गएर हामीलाई कुनै दिन शोक पर्नु, यस्तो कुनै पनि हामीलाई कुनै शोक घटना भन्ने हामीलाई कहिल्यै नपारिदिनु होला। हे भगवान, परेको रहेछ भने पनि आजदेखि शान्त गराइदिनु होला भनेर सोच्नु। हरं भव जलेन आपो स्नान तर। समाहितं हितम् अपां रसं रसस्यो रस सतं गृहाण छिद्रेण गृहीतो तो चिन्तयन्ति यन्ति जुष्टं जुष्टं योनि योनि निद्रा यथा जुष्ट मम मम इति सरसमुद्रं शर्करा पुष्टिकरिखिणीं मालापैरिणीं दीर्घै स्नानं प्रतिगृहातं जलेन आपो स्नान तर। पशु चक्रे अभयं यं तं पीताम्बरयुगं युगं देव शर्करां सर्वकाम सिद्ध्याय सिद्ध्याय मयमेव घृतं भक्ष्यं भक्ष्यं सूर्य सप्तं सप्तं वस्त्रयुग्मेनं युग्मेनं समं समं पुनराचमनीय योग्यपवीतं पवीतं तस्मात् तस्मादाज्ञ सर्वहुतं हुतं ऋचा समसिजगिरे छन्दा सिजगिरे तस्मात् विश्वजानधरं अबुखणं कुनले कञ्ची बलं युगम् अकौशन्तु मनमाला बुखानि न भजानस्ते भो। अब खणं खणं सम गन्धं गन्धं ता यज्ञ परहि पौसरयन्तु तु पञ्चातां तामगृहातं तेन देवं देव आये जन्त सद्यं च ऋषि कपताय श्रीखण्ड चन्दनं दिर्वै दिर्वै गन्धं गन्धं सुमनोहरं हरं विलेपनं सुरश्रेष्ठं यथा पीतं पीतार्थ पीति गृहातं अगतं छेतानं छेतानं गन्धा गन्धा राजा धन्य राजा समङ्गलाय विष्णुभक्ति करो एवं एवं कल्पान्तरितानि पुष्पाञ्जलि निरसन्तु निसन्तु सुमो नानाविध पुष्पाणि समर्पयामि। श्री सत्यनारायण सत्यनारायणाय नमः। फुल चढाउनु ततो लक्ष्मी नारायण नारायणे नमः। फुल चढाउनु।
प्रति सिन्दुरादि सिन्दुर भनेर चढाउनु। ल फेरि आफ्नो नाम गोत्र भनेर, हे भगवान परमेश्वरी, हामी फल्नु नाम फल्नु गोत्र गर्नेले हाम्रो आफ्नो घर गृहमा हाम्रो आमाको अब 84को हामीले दान दक्षिणाहरू इत्यादि हामीले गरेका छौँ, अथवा धुप धुवाहरू सबै हामीले चढाउने जति हामीले चढाएको छौँ। हे भगवान, हे परमेश्वरी, हामी फल्नु नाम फल्नु गोत्र गर्नेका हाम्रो सरासर हाम्रो 84 आमालाई मृत्युपछि र हाम्रो बुवालाई सरासर विष्णुलोक वैकुण्ठ लैदिनु होला।
पर्दैन।
त्यहाँ जल हालेको आमालाई फेरि डोराएर त्यो समुद्र पार गराउनु।
सक्नुहुन्न के
पार गराउनु, फेरि पारै निकाल्नु।
खुट्टा बटारियो के? खुट्टा बटारियो। काखाले पनि हुन्छ के? काखाले।
यतै ल्याउने हो। ल, स्वर्ग, हजुरले नाम गोत्र भनेर हाम्रा बाउ बाजे पनि स्वर्ग नगए भए आजदेखि स्वर्ग जाउन्। जोइले स्वर्ग जाउन् र पछि मरेपछि विष्णुलोक वैकुण्ठ उही स्वर्ग आउनु पाउन् भनेर फुल चढाउनु। त्यही त जल समुद्रमा, समुद्रमा। ल, अब हाम्रो बाउ बाजेहरू सबै कुनै अलग भाइ बरसदेखि रहेछन् भने पनि हामीले आजसम्म कुनै धुप धुवाहरू, यज्ञहरू, जापूजा इत्यादि हामीले गर्न सकेन, कुनै पाप रहेछ भने पनि आजदेखि हाम्रो पाप जति जम्मै पार लगाइदिनु, सत्य धर्ममा लगाइदिनु। उता पाप जति त्यही छ, धर्म जति विष्णुलोक वैकुण्ठमा जाऊ। ल। ॐ गोत्राणि गोत्राणि सवाम्य नित्य अलङ्कारं हलतलं सुरेशारि सिन्दुरादि सौभाग्य सौभाग्य सर्वाग्य धर्मेणि समर्पयामि पूजयामि। ॐ कृष्णाय नमः नमः। निर्गम पूजयामि। ॐ नरसिंहाय नमः, नरसिंहलाई भनेर।
यताको भिडियोमा कति राम्रो देखेको यता।
हाम्रो 84 जति गरियो।
खै हुन्छ।
स्वर्ग जनै हामीले सत्यनारायण विष्णु भगवानलाई हामीले जनै पिण्ड चढाइएछ है, जनै चढाइएछ। अनि जनै सुपारी इत्यादि हामीले सब गरिएछ। हे भगवान, यथा यथा विधि सत्यनारायण पूजा कर्माणां पूर्ण पूर्णं
राम्रो छ।
माथि जताततै पर्ने। उहाँले
जय।
हे भगवान परमेश्वरी, मैले आजदेखि मेरो आमाको 84 अथवा कहिले देखौँ, मैले यसरी हामीले गरिएला भनेको थियौँ। आजदेखि हाम्रो 84को मनोरथ पूर्ण गऱ्यौँ। हे भगवान परमेश्वरी, हामीलाई पनि हाम्रो मनोरथ पूर्ण गराइदिनु होला हे भगवान भनेर आफूले राखेका कलश गणेशहरूको थपनाहरू यी सबैमा नबिराइकन फुल चढाउनु। टपा टपा यी पाँच ठाउँमा कलशमा गणेश थपना अनि विष्णु थपना सबैमा टपा टपा एक फेर गराउनु। पालै पालो गणेश गणेश गणपत्यादि पतादि देवेश पूजा पूजायेत पूर्वकम संग नम श्री राम सहित सत्यनारायण पूजा कर्मण प्रतिष्ठा सङ्गत सिद्धाये इमाम दक्षिण दक्षिण दैवतम धर्म खण्ड श्री सूर्य दैवतम यथा नाम गोत्राए। गोत्र भनेर नाम भनेर अब फुल चढाउनु। हे भगवान, हामी फल्लो गोत्र फल्लो नाम गर्नेले आजदेखि हाम्रो आमाको 84 हाम्रो बाउ आमालाई स्वर्गीय मर्त्यमा हुई विष्णु वैकुण्ठमा तार्नको लागि हामीले 84 अथवा गाई अथवा हामीले घर दानहरू गाईदानहरू इत्यादि छ छैन
के त गाईदान गर्ने हो नि,
गर्ने हो नि। गाईदान इत्यादि ग्रहदानहरू हामीले सबै गर्नेछौँ।
त्यो उसमा एउटा डुङ्गामा उ गर, एउटा डुङ्गा ल्याऊ।
हे भगवान परमेश्वरी, अथवा हामीले गाईको पुच्छर समातेर हाम्रो आमालाई स्वर्गमा हामीले जिन्दै स्वर्गमा हामीले पठाउनेछौँ। हे भगवान परमेश्वरी भनेर फुल चढाउनु।
100 गाई
एउटा गाई ल्याउनु पर्छ नि, एउटा गाई बनायो होइन कुसाको कुसो गाई गराउने।
होला नि त्यस्ता कुसुवा गाई बनाइदिनु।
हजुर हजुर बनाउने। धर्मखण्ड श्री सूर्य दैवतम यथा नाम गोत्रम गोत्राय यथा नाम शर्माणे शर्माणे भगवानाय तुम्बे तप देवम सर्वदेवम देव सरस्वती प्रतिवचनम।
यो गाईदानलाई गाईलाई भनेको अलिक दिनुपर्छ कि अहिले त्यही राख, अहिले पछि यो दिनु।
हे भगवान, हे परमेश्वरी, हामीले हजुरलाई हामीले सरस्वती वचन हामीले आजदेखि हामीलाई
त्यति 50 100 रुपियाँ राख्नु पायो हुन्थ्यो। हँ,
गाईदान
खालि हामीले जन्मदेखि अबदेखि मृत्युसम्म हामी
100 रुपियाँ माग्नु नि गाईदानलाई।
स्थानाय शून्य परम मेश्वर सर यत्र यत्र बरह दाय यो देवा देवा तत्र तत्र गच्छे सुरेश्वरम स्वर इति कायन वाचेन वाचेति पठेन अनेन कीर्त पूजनेन नेन सत्यनारायण देव प्रिय प्रियतां तं तं
पतङ्ग खालिए।
श्री सत्यनारायण विष्णुवान की आकाशका चन्द्र सूर्य 9 लाख तारा की, पातालका तिमी भूमि धरती पृथ्वी की, गङ्गादि तीर्थादि शिला शालेन्द्री की, आफ्नो घरका कुल कुलान भाइ परमेश्वर की, पूर्व पश्चिम उत्तर दक्षिण चार खट चार बाटका देव देवता की, सिमी भूमि की, महाकाली महाकाली श्मशानकाली भद्रकाली देवी की, संसारकी श्री लक्ष्मी माता की। ल कमरिया भाग खाल्नु है।
ल भ्याइयो, यो अहिले होइन,
डल्ले छाप्नु, डल्ले छाप्नु।
अन्त गयो कि भ्याइयो क्या टपर।
अब दिया बलिया खाने कता व्यक्ति
अघि यहाँ ऊ हालेको हो कि, अब अर्को फुल हाल्यो।
जुन भ्याउने हो यही हो भ्याइयो। जुन
चेप्रे झोलामा हौ, यहाँ राखिदिन्छु कि घरमा छैन कि तलको यस्तो तान्ने घरमा छैन। दिदीले राख्नु।
पत्ता फर्काए यत्र धेरै भामा खै जाने
कहाँ भ्याएछन् उहाँ भात
पत्तो बढी नफर्काए त भएन। चाँडै भन्नु
बाटो निकाल्नु।
ल अब यसलाई तपाईँ माझ हजुर माझ हजुर गाई
भयो के?
भयो, कति बाल्नु?
लाइटर खै?
लाइटर त्यहाँ भेला
लाइटर त्यता दिनु।
अहिले खाने हो के?
खानु मान्छेलाई जुवाल भन्दै हिजो बुढाले।
भयो।
यहाँलाई यसो फेरो लाएर जल चढाउनु के, जल एउटा मान्छे ल्याउनु, त्यो गिलास हाल्नु हुन्छ। अब एउटा भाइले गर्ने हुन्छ, तर आमाले कोही हजुरले गर्नु दाहिने भन्छ त्यता हजुरले गर्ने हुन्छ कि अलि अलिक त उभिनु न, के गाई जस्तै ठ्याङ ठ्याङ भएको।
जाकेट लाग्दैछ।
आलु बारी राखेको के रातिमा राति हेर्दा पनि तिमी आउँदा।
ए गर्दैछु।
ल अरू पनि भाइहरू आउनु नि, फुल चढाउनु, फुल लिएर आउनु, फुल हो त्यसो। ल आमाको हातबाट एक फेर चढाइदिनु न, आमालाई बसालिदिनु, आमाको हातबाट एक फेर यहाँ।
पण्डितले भन्नुपर्छ त।
यस्तो उता माथिबाट।
पण्डितले
ए यो फुल चढाएपछि चाहिँ हजुर उयो गरेर बस्नु।
ओम कुल पर्वताय नमः। गाईको चार खुट्टा पुजियो भनेर चार खुट्टा हजुरले पनि चढाउनु, चार खुट्टा पुजियो गाईको भन्नु है, चार खुट्टा पूजा।
भयो अब हजुर जानु।
गयो हुन्छ। ओम सुमेरु पर्वताय नमः। जुरामा, जुरामा गाईको जुरामा भनेर पुज्नुहोस्, गाईको जुरामा भनेर। ओम ब्रह्माजी नमः। कन्नामा भनेर पुज्नुहोस्, कन्नालाई भन्नु। विष्णु भगराय नमः। कानमा पुज्नुहोस्, कानमा। 33 कोटी देवताय नमः। रमलाई भनेर पुज्नुहोस्, रमलाई, गाईको रमलाई। भगराय नमः। दाहिने कोखाला भनेर पुज्नुहोस्।
क्यामेराम्यानलाई कति अप्ठ्यारो भयो क्या।
ओम वरुणाय नमः। बायाँ कोखाला भनेर पुज्नुहोस्।
डिस्टर्ब भयो क्या।
मुहारे नमः। फेरि रमलाई भनेर पुज्नुहोस्। देवता हुक्कराय नमः। मुखलाई भनेर पुज्नुहोस्, मुखलाई भनेर। आकाशाय नमः। सिंहलाई भनेर पुज्नुहोस्। 33 कोटी देवताय नमः।
टोपी हटाउनु त यहाँ।
नेत्र के यसो पुछार, गाईको पुछार मुनिलाई गोबर
अब कताबाट जाने हो त नि?
नेत्रमा पूजा। शशि भास्करे नमः। पुछार मुनि गोबर अग्नि पुज्नुहोस् भनेर बुझ्ने हो क्या सर। भन्नुभएको छ नि। ओम गोबरस्य गोबरस्य नमः। अग्निथामलाई भनेर पुज्नु भने श्री लक्ष्मी मूत्रस्थान मुखथामलाई भनेर पुज्नु। गङ्गाजी नमः। जिब्रालाई भनेर प्रसादी ज्वाइँलाई खुवाइदिनु।
रोटी पनि
हो त सिकाइदिनु है पण्डितलाई त होइन, इद्रीको गाईलाई खुवाइनु, त्यहाँ पुऱ्याइदिनु क्या। हजुरले पनि दिनुहोस्, त्यो खान पर्छ, तिनवटा चारवटा खानु न होइन, इद्रीको होइन हाल्न त पऱ्यो, खानु त पऱ्यो क्या हो नि। त्यति खानु क्या, थोरै थोरै खानु, जम्मै बाँकी रहन्छ र। सरस्वती नमः घाँटीलाई भनेर पुज्नु। चण्डिकाय नमः। नमः सर्व अङ्ग, गाईको सबै अङ्गलाई पुज्यो भनेर यसो जलले सरसर थ्याप्नु, जलले अझै तले हुँदैन, सरसर थ्याप्नु, सबै अङ्ग पुज्यो, सबै अङ्ग यहाँलाई नि यसो पुज्नु होइन, पुज्न पऱ्यो नि जाडो भनेर त्यहाँ पनि हजुर त्यही थ्याप्नुहोस् भने होइन, अलिअलि थ्याप्नु न, मैले पानी थ्याप्नुहोस् भने तपाईँले थोरै थ्याप्नु नि। अन्त मैले त जे पाएँ भन्नु लाग्यो। अन्त सर्व अङ्ग पुज्यो गाईको है। ओम ब्रह्मा विष्णु भन्नु, ब्रह्मा विष्णु रुद्र वनस्पति। अब गाईको पुछार समात्नु, उचाल्नुहोस्, केही हुन्न हजुरले।
पुछार समात्नु अब। पुछार समात्दै तसत विष्णु तसत विष्णु तसत विष्णु तसत विष्णु तीन फेर भन्नु। तसत विष्णु तसत विष्णु तसत विष्णु। अब हजुरहरूको गोत्र नाम भनेर हामी फल्लो गोत्र फल्लो नाम गर्नेले हाम्रो भेनाको उहाँको पनि गोत्र चाहिन्छ। हामी फल्लो गोत्र फल्लो नाम गर्नेले हाम्रो कालीराजलाई हामीले गाईदान, हाम्रो आमालाई स्वर्ग तार्नको लागि हामीले गाईदान गरियो भनेर हातमा हालिदिनु, हातमा हालिदिनु। ल हजुरले सोध्नु, यसो जलले हजुरले यसो छ्यापिदिने हो कि उता दिनु यसो एउटा होइन, उहाँले छ्यापिदिने, तपाईँहरूले छ्यापिदिने। ल अब यो उहाँले समात्नुहोस् है, यो गाई समात्नु र आमालाई फेरि समात्नु र त्यो गङ्गा पार गर्नु, हजुर गङ्गा पार गर्नु हजुरले।
कालीराज होइन गोत्र, कालीराज त थर हो नि, गदराज होला पर्छ।
माइली तपाईँले समात्नु, यहाँ गाई समात्नुहुन्छ, गाई समात्नु क्या, अनि आमालाई पनि समात्नु, त्यहाँबाट गङ्गा पार लानु।
होइन कालीराज त थर हो नि त, कालीराजलाई ल्याउनु पर्यो।
गङ्गा पार गर्नु पऱ्यो नि त, अब भ्याइएको हो नि त, समुद्र तार्नु अब ल स्वर्गमा।
कसलाई? आमालाई पहिले उहाँहरू पारी जाने, त्यसपछि आमालाई समात्ने।
हजुर हजुर, यताउता तीन फेर गराउनु क्या, वारी पारी वारी पारी तीन फेर, तीनचोटि गराउनु।
आमालाई आमालाई बाहिर होइन, आफै हिँड्ने।
सके त के हुन्न, त्यस्ताबाट कहाँ सिलाउनु हुन्छ, यसो फिट्ट जानु फिट्ट आउनु गर्नु क्या, यसो फिट्ट फिट्ट।
जानुहुन्छ नि त यसो समातिएपछि।
छोराहरूले यताबाट समातिदिनु, उताबाट हात थाप्नु, तपाईँले जानु, हात थाप्नु जानु क्या आमालाई। हो त्यसरी। ल हात हालिदिनु तपाईँले, उहाँ हात हालिदिनु क्या, जाऊ हात हालिदिनु त उहाँलाई तान्नुहुन्छ क्या। ल स्वर्ग है, स्वर्ग स्वर्ग, सात समुद्र सात समुद्र पार, पानी नपार है। ल ल ल जय जय भनिदिनु न अरूले। अब फेरि आउनुहोस् बाबु, हजुर हजुर एउटा उता जानु, फेरि यता आउनुहोस् हजुर, फेरि आउनुहोस् जाउँ, यता घुम्ने ठाउँ राखिदिएछ नि तपाईँलाई। ल फेरि हात थाप्नु उहाँलाई। ल ताली बजा ताली, जय जय भन्नु है। स्वर्ग पार स्वर्ग पार, आमा तिमीले स्वर्गले हुन्छ यो। हाम्रा बाबु बाजे कुल कुटुम्बहरू पनि हजुरले सम्झेर हाम्रा पनि कोही छन् भने स्वर्ग गए भन्ने हो। अब एक फेरि उता गएर यता ल्याउनु भ्याइयो। ल तान्नु फेरि। अब यता ल्याएपछि भयो नि, कहाँ उहाँ पारै छोड्न त भएन नि त, पारी चाहिँ छोड्न कहाँ भयो नि फेरि,
छोड्न त भयो नि, यताबाट गएकोलाई त उतै छोड्नु पर्ने पर्न त। तपाईँले त यतै ल्याउने कुरा गर्नु
छोड्न भएन नि उहाँलाई। ल ल भयो, ल भयो, ल ल ल बस्नुहोस् अब।
होइन भएन।
ल अब गरहको ल्याउनु।
अब भयो आमाको
आमाले नि यसो हात गराए गर भइहाल्यो कि होइन।
ए ल ए ल त्यो गराएको कता छ? ए उयो
ऐको टपरी खै हजुर हुन्न, अब बाहिरै हो त्यो, बाहिर राख्नुहोस् अब। हुन
ल यसलाई के गर्ने
यहाँ 9वटा पुरा है।
यो नौवटा
हो यही हो, 9वटा छ नि।
नौवटा यिनीहरू
यिनीहरू यत्रो दिन चाहिने होइन त, जल राख्नलाई हो, जल राखिदियो हुन्छ। जस्तै अब 9वटै राख्यो होला नि,
नौवटा राखौँ त।
अँ कि ठाउँ ठाउँमै राख्यो, यो बत्ती नभए पनि राख्नु, चुरो चुरो जल हालिदिनुहोस्। अब यहाँ फेरि नमर्नु पर्यो एकछिन उस गर्नु बत्ती र त्यो
होइन,
पहिला जोख्ने होला नि, पहिला जोख्ने होला।
माला लाएर होला नि जोखिने। माला लाएर हो कि के हो र? उसले भन्दा नि बाहुन।
अब पण्डितले भन्नु होला नि,
धेरै नै छ,
अब पण्डितले भन्नु होला नि।
धेरै छ नि त, नौवटा जति हो।
पहिला जोखेर होला नि बल्ल।
दान दक्षिणा गर्दा टिका लगाइदिने है, अन्त आमाले टिका लगाइदिने।
माथि जम्मा त्यो बत्ती नपर्यो। ओम श्री राम राधे नम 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 श्री राम पर राधे नम श्री राम राधे नम श्री राम राधे नम बारे मुरे मरे बारे म विकट देशका नमर।
सूर्य चन्द्र मंगल बुध बृहस्पति शुक्र शनि राहु केतु धन्निका उल्का भरमरी भद्रिका मंगल पिङ्गल साढे सात शनिका ग्रहहरू ग्रह शान्ति वास्तु शान्ति जप शान्ति मूल शान्ति साई सूत्र शान्ति शान्ति हेम शान्ति नम शान्ति हेम शान्ति नम शान्ति हेम शान्ति शान्ति अतल शान्ति तमन्ना घटी मारी शान्ति नौगढी दुर्वान्य शान्ति घर भाइ भैरव नौ भाइ नरसिंह 18 भाइ सेवा रेङ्ग आफ्नो घरका कुलाइन भाइ बंश शान्ति ढोङ्गादी तीर्थ जल फल पानी नदी घटनौ तीर्थ शिलादेवी ढोङ्गादेवी सात देवीको शान्ति भगवती देवी कालिका देवी वासुदेवको शान्ति पूर्व पश्चिम उत्तर दक्षिण झरघाट तराबाट थुम्बा थुम्बाका घटी घटीका देवी देवता चण्डी मन्दर झाँक्री बाबा संसार सब शान्ति। बाबाको नाम के अरे? हरिलाल। हरिलाल आमाको मन्जुरूपा होइन? हरिलाल र मन्जुरूपाको छोरा, हजुरको नाम के हो? गोमन सिंह। गोमन सिंह हजुरको? हजुर? चमन सिंह। हजुरको हो? हेमा कुमारी। हजुरको हो? हजुरको के हो? हजुर के हो? देवराज। यी घर परिवारका ग्रहहरू, घर परिवारका ग्रहहरू, कुनै कसैलाई पिर्ने ग्रहहरू, कुनै दाजुभाइले दाजुभाइलाई पिर्ने ग्रहहरू, अनि बुहारीहरूले अब दुलाले दुलैलाई पिर्ने, पानी खैर बुढाले पिर्ने ग्रहहरू, केहीका ग्रह रहिछन् भने पनि आजदेखि शान्ति आफ्नो घरमा कुनै देश प्रदेशमा कुनै
यहाँ आऊ त, भिडियो गराउन। आऊ न।
के भयो?